जाउँ हामी जान्छ। बस्ने जीवन उहाँ बसेको छ।
ल हिमाल सुनारीको स्पाइक आउँदैछ।
सेमिफाइनल त भोलि नै हो है, सेमिफाइनल म्याच।
एक फेरा खेल देखेपछि यस्तो रहेछ भन्ने थाहा भयो। खासै टेन्सन कसले जित्यो भन्ने कुरा मात्रै हो क्या।
हजुर।
वाह। ओ। ए खतरा नि है। ओके गाइज, अहिले हामी बारपाकतिर छौँ र यतिखेर यहाँ चाहिँ गण्डकी प्रदेश स्तरीय भलिबल प्रतियोगिता भइरहेको छ। निकै भिड, एकदमै गजब छ यहाँको वातावरण अहिले।
म्याग्दीलाई 14-19, Myagdi 14, Syangja 19।
Myagdi versus स्याङ्जाको गेम भइरहेको अवस्था। वाह,
सन्जु हरि पाण्डे सबैको।
र सन्जु हरि शाहको लक्ष्य अङ्क पुनः म्याग्दीलाई 15-19। नवलपुर पुरुषतर्फको प्रतियोगिताको फाइनल प्रवेश गरिसकेको छ। खेलको विजेताले नवलपुरसँग भोलि उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। अङ्क म्याग्दीलाई 17-22। र सन्जुको सर्भिसले दोस्रो सेटमा पनि 25-17ले जित हात पारेको थियो। पहिलो सेट 25-18ले जितेको थियो र दोस्रो सेट 25-17ले विजयी भएको छ। अब तेस्रो सेट, यदि यो तेस्रो सेट स्याङ्जाले जित्नेछ भने फाइनल प्रवेश गर्नेछ। म्याग्दीलाई लगातार 3 सेट जित हात पार्नुपर्ने हुन्छ यदि फाइनल प्रवेश गर्ने हो भने। क्विक स्पाइक अशोक खत्री, अङ्क जानेछ म्याग्दीलाई। म्याग्दी 19, स्याङ्जा 17।
सन्जु।
सन्जु विक्रम शाह ब्लकआउट।
यसो हेरे पो त कहाँ खिच्यो खिच्यो होइन कि सिन कस्तो आउँछ टेस्ट गरेर यहाँ हेर्न सकिन्छ ल हेर भनेर दिन्छ नि होइन।
बारपाकको कोट डाँडामा भएको भ्यू टावरको अवलोकन गर्दैछौँ। साथमा हाम्रो रमेश सर, अरुण सर, यहाँ हाम्रो सरहरू हुनुहुन्छ। अनि हामी यो माथि डाँडाबाट
त्यो निर्माणाधीन रहेछ होइन?
कहाँ नौबस्या केटाहरूले उल्का गरेका छन् नि, नौबस्या केटाहरूले राम्रो आउनुभन्दा अगाडि।
पास पुरा नि जान्छु तिमी हो यार।
त्यही त नि। यो भ्यू टावर चाहिँ अझ पुरा भएको छैन, अझ बन्दै गरेको अवस्था रहेछ। यहाँबाट देख्न सक्नुहुन्छ कोट निकै गजब देखिएको छ। वाउ, ल ल, सुरुबाट सुरुबाट सुरुबाट।
हुने बेला बेहुला हाम्रो अरुण सर रातो हुँदै आहा।
हजुर,
स्योर।
अब 80 81 सालमा एक एक जोडेर एक एक जोडेर 82 हुन्छ, 82मा एक जोडेर 83 हुन्छ फेरि।
दारू पनि छ। अब चाहिँ हुन्छ। ल है, निम्तो अहिले छ, सबैलाई निम्तो छ है।
निम्तो छ, ल निम्तो छ।
स्योर रातो हुँदै आयो होइन हाम्रो अरुण सरको।
ल गाइस, यहाँबाट बारपाक निकै गजब देखिएको छ। यहाँबाट देख्न सक्नुहुन्छ डाउन यो टावर, भ्यू टावरबाट निकै गजब देखिएको छ है बारपाक। वाउ,
कता कता त्यही
ल गाइस, कोट डाँडा, कोट मन्दिर यो तल घुम्न आउने मान्छेको भिड निकै छ यहाँनिर,
हजुर हुन्छ। अहिले अहिले भेटौँ
एकदम गजब,
अब यहाँ नि धेरै बस्नु मन लागेन, जाम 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 लाग्नु थाल्यो त्यहाँ।
ल है।
एकदम गजब देखिएको छ है गाइस बारपाक।
यहीँ स्कुलमा नि गएको थियो नि त, होइन शिक्षक खोज्नु भएको थियो होला।